आइतबार विराटनगर स्थित जिल्ला समन्वय समितिको कार्यालयमा मोरङका उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका कार्यकारी अधिकृतहरूलाई निर्देशन दिँदै उपप्रधानमन्त्री थापाले विगतमा जस्तो स्थानीय तहलाई नाम, स्वरूप र संख्या परिवर्तनका रूपमा मात्र नलिन आग्रह गर्दै स्थानीय सरकार कार्यान्वयन भएपछि 10 वर्षभित्र मुलुकमा आर्थिक, सामाजिक र राजनैतिक रुपान्तरण हुने दावी गर्नुभयो। उहाँले स्थानीय सरकारलाई कार्यपालिका, व्यवस्थापिका र केही न्यायपालिकाको अधिकार समेत संविधानले प्रत्यायोजन गरेकोले स्थानीय तहको अधिकारबारे राजनैतिक दल तथा स्थानीय जनतालाई जानकारी गराउन आग्रह समेत गर्नुभयो।
ऐतिहासिक प्रजातान्त्रिक अभ्यास भइरहेको छ। झन्डै 2 दशकपछि स्थानीय चुनाव हुन गइरहेको छ। नयाँ संविधान जारी भएपछिको पहिलो प्रजातान्त्रिक अभ्यास हुन गइरहेको छ र स्थानीय सरकारको चुनाव हुँदै गइरहेछ। यो चुनावमा कुनै पनि राजनैतिक दल अलग हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ।
स्थानीय विकास मन्त्री थापाले अब जिल्ला समन्वय समिति भावनात्मक कार्यालय मात्र रहने जानकारी दिँदै जिल्लामा रहेका अन्य कार्यालयहरूलाई समेत स्थानीय सरकारमा गाभ्ने प्रक्रिया सुरु भइसकेको बताउनुभयो। उहाँले वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन अघिसम्म जनतालाई विगतमा जस्तै सेवा प्रवाह जारी राख्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। सो कार्यक्रममा मोरङका स्थानीय विकास अधिकारी शोभाकर रेग्मीले जिल्ला समन्वय समितिले यस आर्थिक वर्षमा गर्ने कार्यहरूबारे जानकारी गराउनुका साथै स्थानीय तहको विवादबारे अवगत समेत गराउनु भएको थियो।